नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म जुनिसा कोइराला। नेपाली कंग्रेसको संस्थापन पक्षले आज आफ्नो समूहका केन्द्रीय सदस्यहरूको भेला आयोजना गर्दैछ। पार्टीमा विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने विवाद चरम उत्कर्षमा पुगेका बेला संस्थापन पक्ष सदस्यहरूको भेला आह्वान भएको हो। नेपाली कंग्रेसभित्र उत्पन्न परिस्थितिलाई मध्यनजर गर्दै सल्लाहका लागि आनन्दभूमि पार्टी प्यालेसमा संस्थापन पक्षीय केन्द्रीय सदस्यहरूको बैठक बोलाइएको हो। बिहिबार संस्थापन पक्षीय पदाधिकारी र सदस्यहरूले सभापति शेरबहादुर देउवालाई भेटेका थिए। त्यसपछि आफ्नो समूहका सदस्यहरूको भेला बोलाइएको हो। आनन्दभूमि पार्टी प्यालेसमा बानेश्वरमा डाकिएको भेलामा सबै केन्द्रीय सदस्यहरूलाई अनिवार्य उपस्थितिका लागि आह्वान गरिएको छ। संस्थापन पक्षबाट जितेका 25 केन्द्रीय सदस्यको समूहलाई पनि बोलाइएको बुझिएको छ। भेलामा विशेष महाधिवेशनलाई कसरी काउन्टर दिने भन्ने विषयमा छलफल हुने बताइएको छ। कंग्रेस महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा पक्षले यही पुस 27 र 28 गते विशेष महाधिवेशन आह्वान गरेका छन्। सोही दिन कंग्रेस संस्थापन पक्षले जिल्ला सभापतिहरूको भेला बोलाएको छ। नेपाली कंग्रेसले विशेष महाधिवेशन भनिएको भेलामा उपस्थित नहुन महाधिवेशन प्रतिनिधिहरूलाई अनुरोध गर्ने निर्णय गरेको छ। बिहिबार पार्टी मुख्यालय सानेपामा बसेको कार्य सम्पादन समितिको बैठकले यस्तो निर्णय गरेको पार्टी केन्द्रीय सदस्य नारायण प्रकाश साउदले जानकारी दिएका हुन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले पार्टी पदाधिकारीहरूले विशेष महाधिवेशन बोलाउने विधानमा व्यवस्था नभएको भन्दै महाधिवेशन महासमिति सदस्य सबैलाई विशेष महाधिवेशन भनिएको भेलामा उपस्थित नहुन अनुरोध गरिएको बताए। उनका अनुसार विशेष महाधिवेशन भनिएको भेला तत्काल रोक्नका लागि सम्बन्धित पक्षलाई अपिल गर्ने निर्णय पनि बैठकले गरेको छ। बैठकमा पार्टी महामन्त्री गगन कुमार थापाले विशेष महाधिवेशनको आह्वान फिर्ता लिन अस्वीकार गरेपछि बैठकले यस्तो निर्णय गरेको हो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले विशेष महाधिवेशनतर्फ पार्टीको नीति र नेतृत्व दुवै फेर्नुपर्ने बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले विशेष महाधिवेशन मार्फत पार्टीको नीति र नेतृत्व दुवै फेर्नुपर्ने बताएका हुन्। भदौ अन्तिम साता भएको जेनजी विद्रोहपछि मुलुकमा ठूलो परिवर्तन भएको उल्लेख गर्दै थापाले उक्त परिवर्तन हुनुमा पार्टीको भूमिका कस्तो रह्यो भन्ने बारे विश्लेषण गर्नका लागि नीति र नेतृत्व बदल्नु जरुरी रहेको बताएका छन्। साथै महामन्त्री थापाले पार्टीको विधानको पालना नगर्दा पार्टीलाई विभाजनतर्फ लैजान्छ भन्ने कुराको हौवा किन पिटिराखेको भन्दै पार्टीको संस्थापन पक्षलाई प्रश्न समेत गरेका छन्। महाधिवेशनका लागि 54% सदस्यको हस्ताक्षर र उनीहरूले राखेको प्रस्ताव फिर्ता नहुने समेत महामन्त्री थापाले स्पष्ट पारेका छन्। पार्टीमा युवा महामन्त्री आएपछि आफूहरूलाई कहिले पनि स्वीकार नगरिएको भन्दै थापाले आक्रोश पनि व्यक्त गरेका छन्। पार्टीका कार्यवाहक सभापति पूर्ण बहादुर खड्का मार्फत सभापति शेरबहादुर देउवालाई विशेष महाधिवेशनको निमन्त्रणा सन्देश पठाएको पनि महामन्त्री थापाको भनाइरहेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट घटकलाई एकीकृत गर्न अग्रसर रहेको बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिसडाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै संयोजक प्रचण्डले राष्ट्रिय एकता, स्वाधीनता र आर्थिक समृद्ध सुदृढ गर्न बृहत राष्ट्रिय एकताको आवश्यकता रहेको बताएका हुन्। आवश्यकताका आधारमा विभिन्न 17वटा साना ठूला कम्युनिस्ट घटकलाई समेटेर नेकपा बनाइएको उनले जिकिर गरेका छन्। साथै उनले पछिल्लो समय सबै प्रदेश, जिल्ला र पालिकामा युवा पुस्ताको आकर्षण नेकपातर्फ बढ्दै गएको पनि दावी गरेका छन्। जेनजी युवाहरूले आफ्ना विचार र भावनालाई सही ढङ्गले प्रतिनिधित्व गर्ने पार्टी नेकपा भएको जिकिर प्रचण्डले गरेका छन्। प्रधानमन्त्री सुशीला कार्की र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री कार्कीलाई भेट्न अध्यक्ष ओली बालुवाटार पुगेका हुन्। उनीहरूबीच करिब 3 घण्टा लामो भेटवार्ता भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटमा प्रधानमन्त्री कार्कीले सरकारले तोकिएको समयमा निर्वाचन गराउने भन्दै सहयोगका लागि अपिल गरेकी थिइन्। प्रधानमन्त्रीको कुरा सुनेपछि ओलीले एमाले ध्वंस गर्ने पार्टी नभएको भन्दै चुनावमा भाग लिने प्रतिबद्धता जनाएको छ। साथै अध्यक्ष ओलीले भारतमा उपचाररत प्रधानमन्त्री कार्कीका श्रीमान दुर्गा सुवेदीको स्वास्थ्य अवस्थाका बारे जानकारी लिएका छन्। यसैबीच राष्ट्रिय अध्यक्ष राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितको टोलीले पनि प्रधानमन्त्री कार्कीलाई बिहिबार नै भेट गरेको छ।
पुस 27 गतेको एकता दिवसको निमन्त्रणा दिन प्रधानमन्त्री कार्की निवास पुगेको राप्रपा नेताहरूले जानकारी दिएका हुन्। देशभर चिसो अत्याधिक बढेको छ। काठमाडौँमा आज बिहानको न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस मापन गरिएको छ। डडेलधुरा, दिपायल, सुर्खेत लगायतका ठाउँको तापक्रम काठमाडौँको भन्दा कम छ। यस्तै जुम्ला, जोमसोम, जिरी लगायतका हिमाली भेगको तापक्रम माइनसमा झरेको छ। देशभर पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज पनि तराई र पहाडी भेगका धेरै ठाउँमा हुस्सु र कुहिरो लागेको छ। दिउँसो तराई भूभागका धेरै ठाउँमा अबेलासम्म नै हुस्सु तथा कुहिरो रहने महाशाखाले जनाएको छ। देशका तराई भूभागमा हुस्सु तथा कुहिरोको प्रभावले दैनिक जनजीवन, पर्यटन, स्वास्थ्यका साथै हवाई तथा सडक यातायातमा आंशिक प्रभाव पर्ने देखिएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। समानुपातिक तर्फका मतपत्र छपाईको काम सुरु भएको छ। फागुन 21 गते निर्धारित भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सरकारी स्वामित्वको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले भक्तपुरमा उच्च सुरक्षा सतर्कताका साथ मतपत्र छाप्न सुरु गरेको हो। समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचन प्रणालीका लागि 5-5 लाख नमुना मतपत्र छपाई गरिएका थिए। नमुना मतपत्र जिल्ला जिल्लामा मतदाता शिक्षाका लागि पठाइनेछन्। आयोगले 4 करोड बढी मतपत्र छाप्ने योजना बनाएको छ। प्रत्यक्ष निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीका लागि अलग अलग मतपत्र छापिनेछन्। समानुपातिक र प्रत्यक्ष निर्वाचन प्रणालीका लागि 2,08,50,000 2,08,50,000 मतपत्र छपाई हुनेछन्। आयोगले सेतो कागजमा कालो रङको प्रयोग गरेर मतपत्र छपाई भइरहेको जनाएको छ। त्यसैगरी प्रत्यक्ष निर्वाचन प्रणालीका लागि सेतो कागजमा रातो रङले छपाई गरिनेछ। आउँदो निर्वाचनका लागि दुई थरीका मतपत्र हुनेछन्। मतदानको विवरण आवश्यक परे निश्चित शुल्क तिरेर मतदान विवरण लिन सकिनेछ। निर्वाचन आयोगले कुनै राजनैतिक दललाई देशभरका मतदाताको विवरण आवश्यक परेको खण्डमा निश्चित शुल्क तिरेर उपलब्ध गराउने व्यवस्था गरेको छ। आयोगले तयार पारेको प्रतिनिधि सभा सदस्य निर्वाचन निर्देशिका अनुसार देशभरका मतदाता नामावलीका लागि रु 10,000 तिरेर लिन सकिनेछ। एउटा प्रदेशको मात्र विवरण चाहिएको खण्डमा रु 5,000 तिरेर लिन सकिनेछ। फोटोसहितको मतदाता नामावली सम्बन्धित मतदाताले र फोटो बाहेकको मतदाता नामावली जोसुकैले हेर्न सक्ने कुरा जानकारी मतदाता, दल र उम्मेद्वारलाई दिनुपर्नेछ। जिल्लाभरको मतदाता नामावलीका लागि रु 3,000 र निर्वाचनको कुनै एक निर्वाचन क्षेत्रको मतदाता नामावलीका लागि रु 3,000 लिनुपर्नेछ। त्यस्तै विवरण उपलब्ध गराउँदा मतदाताको जन्ममिति, मोबाइल नम्बर र नागरिकताको विवरण भने दिन पाइने छैन। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि नेपाल प्रहरीले आफू मातहत परिचालन हुने निर्वाचन प्रहरीको भर्ना आवेदन खुलाएको छ। आवेदन दिने समय आजदेखि 1 माघसम्म तोकिएको छ। सशस्त्र प्रहरीले पनि निर्वाचन प्रहरीका लागि केही दिनमै आवेदन खुलाउने तयारी गरेको छ। निर्वाचन सुरक्षाका लागि सरकारले करिब 3,37,000 सुरक्षाकर्मी परिचालन गर्दैछ, जसमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग तथा 40 दिन कार्य अवधि तोकेर करिब 1.5 लाख निर्वाचन प्रहरी खटाउने सरकारको तयारी रहेको छ। निर्वाचन प्रहरी भर्ना छनौटका लागि सम्बन्धित जिल्ला प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा भर्ना छनौट समिति बनाइएको छ। भर्ना हुन दरखास्त गर्न पाउने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 54 वर्ष उमेर ननाघेको हुनुपर्नेछ। निर्वाचन प्रहरीलाई प्रहरी सशस्त्र प्रहरीका जवानले पाउने आधारभूत तलब मान र लत्ता कपडा तथा जवान सरहको राशन भत्ता दिइनेछ। आगामी माघ 11 गते हुने राष्ट्रिय सभाका 18 सदस्यको निर्वाचनका लागि बुधबार उम्मेदवारी दर्ता भएकोमा आज र भोलि उम्मेद्वार विरुद्ध परेका उजुरीबारे छानबिन हुने कार्यतालिका रहेको छ। बुधबार भएको उम्मेदवारी दर्तामा 7 प्रदेशका विभिन्न क्लस्टरमा 44 जनाले उम्मेदवारी दिएका थिए। आयोगले उम्मेदवारी विरुद्ध बिहिबार बिहान 11:10 बजेदेखि 4 बजेसम्म उम्मेद्वारको विरुद्ध उजुरी दिन सकिने जानकारी दिएको थियो। अब आयोगले आज र भोलि उजुरीमाथि जाँचबुझ गरी नामावली प्रकाशन गर्ने, 27 गते उम्मेद्वार फिर्ता लिन सक्ने र 28 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यतालिका रहेको जानकारी दिएको छ। राष्ट्रिय सभा निर्वाचनमा प्रदेशसभा सदस्य, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख मतदाता हुने कानुनी व्यवस्था रहेको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलामाथि अमेरिकी निगरानी लामो समयसम्म रहने सङ्केत गरेका छन्। ट्रम्पले न्युयोर्क टाइम्ससँगको एक अन्तर्वार्तामा भेनेजुएलामाथिको अमेरिकी निगरानी लामो समयसम्म कायम रहन सक्ने सङ्केत गरेका हुन्। उनलाई यो नियन्त्रण 3 महिना, 6 महिना वा 1 वर्ष कति अवधि हुने हो भन्ने प्रश्नमा ट्रम्पले यो त्यो समय त्योभन्दा धेरै लामो हुने बताएका छन्। उनले भेनेजुएलाको पुनर्निर्माण अत्यन्तै लाभदायक तरिकाले गरिने र यसका लागि समय आवश्यक रहेको तर्क गरेका थिए। ट्रम्पले भेनेजुएलाको तेल स्रोतको उपयोगमा जोड दिँदै अमेरिकाले त्यहाँबाट तेल लिने र त्यसको प्रयोग विश्वभर तेलको मूल्य घटाउन प्रयोग गरिने बताए। उनले भेनेजुएलाको तेल बिक्रीबाट प्राप्त रकम अमेरिकी सामान मात्र किन्ने बताएका छन्। भेनेजुएलाको अन्तरिम सरकारले हालसम्म यसबारे कुनै आधिकारिक टिप्पणी गरेको छैन, तर अमेरिकी प्रशासनले यसलाई ठूलो कूटनीतिक विजयका रूपमा भने हेरेको छ। अमेरिकाले पदच्युत भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो विरुद्ध दायर गरेको असाधारण आपराधिक मुद्दा सुनवाईको चरणमा प्रवेश गरेको छ। यो मुद्दा न्युयोर्क स्थित दक्षिणी न्युयोर्क जिल्ला सङ्घीय अदालतमा औपचारिक सुनवाईको चरणमा प्रवेश गरेको हो। यो मुद्दा 92 वर्षीय अनुभवी सङ्घीय न्यायाधीश अल्भिन हेलरस्टाइनको इजलासमा परेको छ। मादुरोको सोमबार हुने अराइमेन्ट औपचारिक अभियोग सुनवाई तथा त्यसपछिको सम्भावित ट्रायल पनि हेलरस्टाइनका नेतृत्वमा अघि बढ्ने सङ्केत देखिएको छ। मादुरो मुद्दा पनि यस्तै लामो र जटिल हुने अपेक्षा गरिएको छ। यसको अन्तिम फैसलाले केवल भेनेजुएलाको भविष्य मात्र होइन, अन्तर्राष्ट्रिय राजनीति र कानुनी इतिहासमा पनि गहिरो प्रभाव पर्ने सम्भावना देखिएको छ। इरानको राजधानी तेहरान तथा दोस्रो ठूलो सहर मशहद सहित देशका विभिन्न स्थानहरू सहरहरूमा सरकार विरोधी प्रदर्शन जारी छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार पछिल्ला वर्षहरूमै सबैभन्दा ठूलो सङ्ख्यामा प्रदर्शनकारीहरू सडकमा उत्रिएका हुन्। शान्तिपूर्ण रूपमा सुरु भएका यी प्रदर्शनहरू देशभर फैलिएका छन्। इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले सेवा कटौती गरेका छन्। प्रदर्शनकारीहरूले त्यहाँका सर्वोच्च नेता आयातोल्लाह अली खामेनीको राजीनामा माग गर्दै नाराबाजी गरेका छन्। साथै उनीहरूले निर्वासित नेता रेजा पहलवीको पुनरागमनको समर्थनमा पनि नारा लगाएको खबरमा उल्लेख गरिएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रदर्शनकारीहरूमाथि दमन भए र कसैको ज्यान गए सैन्य हस्तक्षेप गर्न सकिने चेतावनी दिएका छन्। इरानी राष्ट्रपति मसुद पेजेश्कियानले भने सुरक्षा बललाई संयम अपनाउन निर्देशन दिएको बताएका छन्। आन्दोलन इरानी मुद्रा रियालको ऐतिहासिक अवमूल्यन, 40% नाघेको मुद्रास्फीति, भ्रष्टाचार र आर्थिक सङ्कटको विरोधमा चर्किएको हो। आउँदो माघ 4 गतेदेखि घरेलु मैदानमा हुने आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले सार्वजनिक गरेको तालिका अनुसार समूह चरणमा नेपालका चारवटै खेल कीर्तिपुरको त्रिवी क्रिकेट मैदानमा हुनेछ। यसअघि समूह चरणमा नेपालका दुईवटा खेल माथिल्लो मुलपानी क्रिकेट मैदानमा हुने कार्यतालिका थियो। तालिका अनुसार नेपालले पहिलो खेलमा माघ 4 गते थाइल्यान्डसँग, दोस्रो खेल माघ 8 गते नेदरल्यान्डसँग, तेस्रो खेल माघ 10 गते जिम्बाब्वेसँग र चौथो खेल माघ 12 गते स्कटल्यान्डसँग खेल्नेछ। 10वटा टोली सहभागी प्रतियोगिता माघ 18 गतेसम्म चल्नेछ। प्रतियोगितामा दुवै समूहबाट शीर्ष 3मा पर्ने टोलीहरू सुपर 6मा पुग्नेछन्। सुपर 6बाट शीर्ष 4 टोली आउँदो वर्ष इङ्ल्यान्ड र वेल्समा हुने महिला टी20 विश्वकपमा छनौट हुनेछन्। 9 केएनपी नेरोलक राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधिका लागि Tip Top New Diamond Youth Sports Club र नेपाल पुलिस क्लब भिड्ने भएका छन्। न्यू डायमन्ड र पुलिस खेल एक खेल अगाडि नै फाइनल स्थानमा सुरक्षित गर्न सफल रहे। बिहिबार भएको दिनको खेल दोस्रो खेलमा न्यू डायमन्डले एपिएफ क्लबलाई 3-2 को प्रतिस्पर्धात्मक नतिजामा पराजित गर्यो। लगातार दुई खेल जितेको पुलिस र न्यू डायमन्ड दुवैले समान 5 अङ्क जोडेर फाइनलको यात्रा तय गरेका छन्। यसअघि गत साता एनबिए भलिबल च्याम्पियनसिपको फाइनलमा पनि न्यू डायमन्ड र पुलिस भिडेका थिए। उपाधि न्यू डायमन्डले जितेको थियो। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।